हेलो साथीहरू, नमस्कार, गुड मर्निङ साथीहरू। अहिले बिहानको 8 बज्यो। आज मैले चाहिँ भिडियोको बनाउने कोसिस गर्दैछु, जानेकै छैन अब एडिट गर्न। पछाडिको क्यामेराबाट हेर्नु न, भिडियो गर्न जानेकै छैन, कोसिस गरिरहेको छु। आज सुर्खेतको इन्भाइरोमेन्ट चाहिँ आज यति राम्रो छ, सफा छ। अहिले घाम लागिरहेछ, हेर्नु है, घामै यताबाट निस्किन लागिरह, यति सफा, यति राम्रो छ नि सुर्खेतको अहिले। यहाँ माथि चाहिँ मेरो माइत, नजिकै छ माइत, 5 मिनटमा पुगिन्छ। हेर्नु माथि, यता माथितिर गोटीकाँडा डाँडाहरू कति राम्रो छ। म मेरो आफ्नो काममा लाग्छु। काम चाहिँ त्यही त हो त होइन, एकजना गृहिणीको घरमा के के काम हुन्छ त्यही त्यही कामहरू अलिअलि देखाउँछु हजुरहरूलाई, मनपर्छ पर्दैन। मेरो बच्चाहरू सुतिरहेको थिए, आज पनि बिदा छ, कृष्ण जन्माष्टमी हिजो, आज कृष्ण जन्माष्टमीको जात्रा भनेर बिदा छ, लोकल बिदा देखाएको सबै बिदा छ। आज पनि बच्चाहरू घरमै छन्, सुतिरहेछन्। अब बच्चाहरू उठ्यो होला न, म कोठामा जान्छु, बच्चाहरूलाई यसो के गरिरहेछन् हेरेर अब आफ्नो काममा म लाग्छु। मेरो बच्चाहरू हेर्न जान्छु कोठामा, बच्चाहरू के गर्दैछन्। मेरो अर्को सानसाना बच्चाहरू यहाँ रहेछन्। चारोभरि भुइँभरि छरेर। खासमा मैले यसलाई खोरमा हाल्ने भनेर ल्याएको, खोरमा चाहिँ अर्को महारानी बस्नुपर्छ, खोरमा जानै दिनु भएन उहाँले, बच्चा बच्चीलाई टोकेर। त्यही भएर यिनीहरूलाई 2-4 दिन यहीँ राखेर अनि माथि खोरमा लैजाने हो। बेबीहरूले के गरेछन् हेर्नु जाऊँ है त। ल दुइटै मोबाइलमा। Hello, good morning. Good morning सानो बच्चा, गुड मर्निङ दादा। दादा कति बेला उठ्नुभएको? गुड मर्निङ मेरो बाबा, गुड मर्निङ। दादा कति बेला उठ्नुभयो? आज स्कुल लाग्छ कि छुट्टी हो? छुट्टी हो? के को छुट्टी हो आज? लाखे जात्रा। ए, अनि किन त नाना त्यस्तो भएको, लाज भयो? मैले भिडियो बनाउँदैछु। हेलो भन्नु त साथी। ल हेर्नु है, हेर्नु है साथीहरू, दुई भाइको लडाइँ पर्छ फेरि, एउटाले एउटा मोबाइल, एउटाले एउटा मोबाइल भनेर माग्छन् अनि लड्छन् यिनीहरू एकछिनमा। बाबु हेलो छोरो, केही कुरा बोलिदेऊ नि त, केही कुरा बोलिदेऊ न त। खै खै ल न।
आज लाखे जात्रा भयो अनि आज मेरो स्कुल पनि बिदा छ, त्यही भएर मामुले लाखे जात्रा हेराउन लगाउनु।
यतातिर बस त, यतातिर लाइटले राम्रै देखिएन, यतातिर। ल दुई भाइ नै, नानी पनि त्यहाँ दादासँग, नानी पनि नानी त्यहीँ बस न, केही हुँदैन, सुरुदेखि भन्नु पर्दैन त्यस्तै। ल जाऊ जाऊ, ल जाऊ।
हेलो सबैजना, आज लाखे जात्रा, आज लाखे काट्ने हो।
कान्छीलाई लाखेदेखि डर लाग्दैन र तिमी हिजो रोएको हो कि होइन? अनि किन जाने त लाखे हेर्न?
होइन के लाखे काट्ने?
लाखे काट्न जाने? लाखे हेर्न तिमी डराउँछौ भने त नजाने नि।
जाने।
जाने।
बोकेर जाने।
बोकेर जाने लाखे हेर्न? राम, त्यस्तो पनि हुन्छ? दादा यता जाऊ न, यतातिर राम्रो देखिन्न के? अब मुवा गरेर बोले खै तिमी। ल मेरो छोरा चाहिँ यहाँ लुकेर। ल मेरो छोरालाई पनि माया गरिदिए त। अब के गर्नुहुन्छ तपाईँहरू?
अब हामी एकछिनपछि लाखे हेर्न जान्छौँ।
एकछिनपछि?
हो, खाना खाएर हेर्न जाने।
खाना खाने? लाखे हेर्न जाने भए खाना चाहिँ टन्न टन्न खानुपर्छ है।
ल ल, म त धेरै थोपेर खान्छु, कति धेरै।
जसले खाना खान्न त्यसलाई चाहिँ म लैजान्न फेरि, थाहा नि?
भात के हो?
भात भनेको भात हो।
खाना के हो के?
खाना के हो? माम हो, तरकारी हो, भेन्टी र आलुको भेन्टी र बोडीको तरकारी हो। अर्ग्यानिक तरकारी भर्खरै हामीले बारीबाट टिपेर ल्याइरहेछौँ। साथीहरू, मलाई चाहिँ मेरो बुढाले बाइक स्टार्ट गरिदेऊ कि नै गरिदेऊ कि नै भने भने गर्ने भएर म बाइक स्टार्ट गर्न जाँदैछु।
यहाँ अर्को महाराज आएर बस्नुभयो रहेछ। हिजो बेलुका त थिएन त, कहाँ गएको थियो त? हेर्नु है, सधैँ फोन गरेर सोध्या सोधै गर्ने भएर मैले आज प्रुफ गराउँदैछु है। चार्ज गऱ्यौ गऱ्यौ भनेर सोध्या सोधै गर्ने। ल हेर्नु है बुढा, मैले चार्ज गरेर छोड्दैछु है, स्टार्ट गरेर सोधेर हैरान बनाएर। ल अब यसलाई चाहिँ 5 मिनट यत्तिकै छोडिदिने। त्यति बेलासम्म हामी बारीतिर जाँदैछौँ। के गर्न ल्याएको होला साथीहरू, पछि देखाउँछु तपाईँहरूलाई। यो चाहिँ हाम्रो नजिकै यहाँ कबाडी छ, कबाडीमा ए यति गरम चाहिँ हल्लाउनै सकिन्न। यो चाहिँ मैले प्लान्टर बनाउनको ल्याएको हो। पछि मैले यसलाई कलर गरेर उ गरेर तपाईँहरूलाई देखाउँछु यो। हेर्नु यो।
सरफ राखेर पुछेको त्यो चिप्लो छ।
यो तिउरी फुल के रोग लागेको होला कि यस्तो, यो सब रोग लागेर कहीँ बाँकी नछोड्ने भयो त। नानी त्यहाँ घर र कुरो गराउनु नजाऊ, यता आऊ। के गर्न गएको तिमी? यहाँ आऊ। हेर्नु है हाम्रो भेन्टी बारी, यहाँ भेन्टी छिप्पिसकेको रहेछ नानी, यो भेन्टी टिप। ए भेन्टी छिप्पे रहेछ। बोडी त अलिअलि भएको बोडी पनि सबै मरेछ त, के भयो त यस्तो? अन्त अलिअलि भएको बोडी पनि मरेर सबै भेन्टी चाहिँ रहेछ है साथीहरू, भेन्टी चाहिँ रहेछ। मेरो यो सानो पछाडि थोरै घर पछाडि थोरै बारी छ। यो चाहिँ कात्तिके बोडी हो, कार्तिकको महिना खान पाइन्छ, कार्तिकको महिना। ल हेर त के भएर सब मरेछ। ल हेर्नु रोग, मकैलाई कस्तो रोग लागिरहेको हेर्नु। अब यसलाई के गर्ने, एउटा दुइटा बुट्टा लगाएर खाऊँ त भने नि यस्तै हुन्छ के। यसलाई पनि थाक्रा चाहिएको रहेछ, एकदम बारीमै काम गर्नेवाला पर्ने रहेछ। ल हेर्नु यो फुल कति राम्रो भयो मेरो। अनि केराको बिउ कसैलाई चाहिएको छ भने सम्पर्क गर्नु है, मसँग केराहरू छ, केराहरू कति राम्रो हुन्छ। पुरै घारी भइसक्यो रहेछ यहाँ त पुरै। आइया यो कार्तिके बोडी। ल अब यहाँ घिरौला भएको पनि पुरै किरा लाएर यस्तो भएछ। अब यहाँ पनि छ यो मसिनो मसिनो फुल, फुल्नेवाला फुल। यो चाहिँ मेरो केराको रुख, केरा चाहिँ फल्दैछ है। ल यो कालो पिनालु है साथीहरू, यो कालो पिनालु अहिले अस्ति मैले बर्खामा सारेको सरिसक्यो। मलाई एकदम मनपर्छ यसको गाभा। ल केराको रुखहरू चाहिँ धेरै रहेछ, को कोलाई चाहिएछ भने सम्पर्क गर्नु। एकदम राम्रोवाला केरा छ यो, मसिनो मसिनो फल्नेवाला, लामो लामो। नानी भेन्टी यता पनि छ है, छिपिन्छ टिप भेन्टी भयो अरे। ल हेर्नु करेलाको हालत, करेलाको हालत यस्तो भएपछि कसरी तरकारी लगाएर खानु के साथीहरू? औषधि नहालेर घरको तरकारी, अर्ग्यानिक तरकारी, विषादी रहित खाने भन्यो भने यस्तो हुन्छ, देख्नुभयो? अब के गर्ने यस्तोलाई? यो चाहिँ मेरो अम्बाको रुख हो, केजी अम्बा। यो केजी अम्बा चाहिँ मैले अस्ति 250मा ल्याएको, एक महिना जति पनि भएको छैन, तर एकदम राम्रो भयो। योदेखि चाहिँ सन्तुष्ट छु। हाम्रो मैया चाहिँ तरकारी टिप्न आएको छिन् अहिले, तरकारी टिप्दैछिन्। तरकारी छिप्पेको भेन्टी चाहिँ नछोड्नु, छिप्पेर सबै उ जान्छ। देखाउँछु है तपाईँहरूलाई मेरो उहाँ पञ्चपुरीबाट भाइलाई ल्याउन पठाएर त्यति टाढाबाट ल्याएर लगाएको मेरो एउटा यहाँ बिरुवा थियो, छ होला कि मऱ्यो होला, मैले हेरेकै छैन। हेर्छु है।
यहाँ अस्ति नै सानो कालो कुकुर आएर बस्दै थियो कि, त्यसले मारिदियो क्या हो। ए, मैले ऊ लगाएको थिएँ त कठै बा। बाँच्न त बाँच्छ क्या, बाँच्न त बाँच्छ कि। यो चाहिँ के हो भने लहरे आँप। भोलि पर्सि फल्यो भने बाँडेर खाम्ला अब लहरे आँप नै। अब चाहिँ मेरो बुढोको बाइक बन्द गरिदिन जान्छु। ल है बुढा, यहीँबाट भनिरहेको छु, हामीले स्टार्ट गर्छ, स्टार्ट गर्दैन भनेर नकराउनु, कराई कराई गर्ने होइन। यहाँ चाहिँ हामीले स्टार्ट गरेर को गयो त्यहाँ चलाउन, को गयो त्यहाँ? कतिरको बाइक रहेछ, म त यहाँ चलाइनँ। ल, स्टार्टमा छोडेर म बारीमा घुमेर आएर हेर्नु है। बन्द प्रमाण भयो। अब चाहिँ मेरो दैनिक काम त्यही हो साथीहरू। अब खाना खाने, छोराछोरीलाई खाना खुवाउने, पसल जाने, दिउँसभरि पसलमै हो बस्ने। अब आज त्यही पनि जात्रा लाग्छ, जात्रा खै छोराछोरीले हेर्न जाऊँ भन्यो भने जात्रा हेर्न गइन्छ होला, नत्र त्यो पनि गइन्न। मेरो नानी चाहिँ लाखेसँग डराउँछिन्, अब त डराउने मान्छेलाई के लैजानु है, त्यही सोचिरहेको छु। अब त्यही पनि छोराछोरीले जाऊँ भन्यो भने चाहिँ अब गइन्छ, नत्र अब यत्तिकै हो। दिउँसभरि पसलमा बस, गन्थन गर। अब त्यो के बनाउनु तपाईँहरूलाई दिनकै त्यही हेर्नु मन लाग्दैन होइन। त्यही भएर अब आजलाई यति नै। आजको लागि भिडियो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, अनि केही कमी कमजोरीहरू सच्याइदिनु होला। म भर्खरै सिक्दैछु, सिक्ने मान्छेलाई सिकाउनुपर्छ क्या साथीहरू, म सिक्न तयार छु। Bye bye.